आज चाहिँ गाइजहरू फर्स्ट टाइम मम्मी र ममताको चाहिँ पानीपुरी च्यालेन्ज गरिदिन आँटेको। ममता त कति धेरै एक्साइटेड भएको के गाइजहरू। फेरि उतापट्टि मम्मीलाई हेऱ्यो भने मम्मी पनि एक्साइटेड, किनकि आज पानीपुरीको च्यालेन्ज हुन आँटेको छ। अनि पछाडिबाट ममताले चाहिँ 5000 मैले जित्छु कि मैले जित्छु भनेर चाहिँ मलाई पनि जिस्काइरहेकी थिए, अनि मम्मीलाई पनि जिस्काइरहेको थिएँ। अनि मैले मम्मीलाई भने कि मम्मी तपाईँ साँच्चै पानीपुरी त खान सक्नुहुन्छ नि भनेर मैले मम्मीलाई सोधेको। मम्मीले त के भन्नुभयो, सकिहाल्छु नि यार, सकिहाल्छु नि, 5000 रुपियाँ दिँदाखेरि कसले चाहिँ खाँदैन होला र त्यो पानीपुरी भनेर मम्मीले भन्दै हुनुहुन्थ्यो के। त गाइज अब हामी पनि हेरिदिउँ न त के कति चाहिँ खानु हुँदो रहेछ क्या मम्मीले। यता मम्मीको भन्ने स्वाग छुट्टै, उता बुहारीको चाहिँ स्वाग छुट्टै। हेर्न सक्नुहुन्छ त्यो बन्दाकोपी पनि फुल जस्तो लाग्यो अरे क्या उसलाई चाहिँ। म त कस्तो मजाले हाँसेँ कि गाइजहरू ममताले त्यसो भन्दाखेरि। खानेकुरालाई पनि कस्तो फुल जस्तो देखेको त गाइजहरू, कि हजुरहरूले पनि फुल जस्तै देख्नुभयो एकचोटि कमेन्ट गरिदिनु त। हाम्रो मम्मी चाहिँ फेरि हल्ला गरेको गरे गर्छन् के गाइजहरू, कतिखेर हुन्छ कि कतिखेर हुन्छ ममता अचार छिटो न छिटो मलाई त खान मन लागिसक्यो भनेर मम्मीले चाहिँ हल्ला गरे गरे थिए क्या। यताबाट हजुरबा आउनुभयो क्या, तिमीहरू के साह्रो हल्ला गरेको हो त्यो पानीपुरीको डल्लाको लागि भनेर हजुरबाले चाहिँ पुरा जिस्काउँदै हुनुहुन्थ्यो। अनि हेर्न ममता यो पानीपुरीको डल्लो त कति सानो हो भनेको त कपलकै खाइदिए केटीले त, राम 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 नसकिने रहेछ यो ममतालाई। अनि चाहिँ गाइजहरू हाम्रो पानीपुरी फाइनल्ली रेडी पनि भयो। अनि मम्मी चाहिँ एकदम गिन्ती गर्दै हुनुहुन्थ्यो क्या, अब आज च्यालेन्ज हो नि त, कसैलाई पनि घटी बढी हुन दिनु हुँदैन भनेर चाहिँ सबैलाई बराबरी भागमा लगाएर चाहिँ रेडी पनि पारी। अनि मैले चाहिँ 5000 पैसा पनि एकदम रेडी पारेको थिएँ क्या, यो अब पानीपुरीको डल्ला जसले छिटो खान्छ त्यसलाई चाहिँ 5000 रुपियाँको पुरस्कार हो क्या गाइजहरू। हजुरहरूले यो भिडियो हेर्न चाहनुहुन्छ भने मेरो युट्युबमा हालेको छ, सबैजनाले गएर हेरिदिनु होला। आखिर त्यो 5000 चाहिँ कसले चाहिँ जित्यो सबैजनाले गएर हेरिदिनु होला, युट्युबमा छ है भिडियो। यति भन्दै यो मिनी भ्लगबाट बिदाई माग्छु। Thank you.